अभिवादन सबैलाई। ज्ञान वासिष्ठ सारको बारेमा वर्णन गर्दछु। ज्ञान वासिष्ठको सार अर्थात् ज्ञान वासिष्ठको निचोड, निष्कर्ष। ज्ञान र वासिष्ठ भन्नु पर्याय शब्द हो। ज्ञान भन्नु र वशिष्ठ भन्नु, वशिष्ठ सर्वज्ञ गुरुबाट दिइएको जो उपदेश हो, उपदेश जो ग्रन्थ हो, त्यसलाई वासिष्ठ भनिन्छ। ज्ञान वासिष्ठको सार अर्थात् ज्ञानको सार, वासिष्ठको सार। किनभने ज्ञान भन्नु अथवा वासिष्ठ भन्नु एउटै कुरा हो। त्यति महत्त्व छ वासिष्ठ शब्दको अर्थ। किनभने विश्व ब्रह्माण्डमा वशिष्ठ गुरुले जो भन्नुभएको छ, जो ज्ञान भन्नुभएको छ, त्यो अतुलनीय हो। कुनैले पनि वासिष्ठ ज्ञानलाई अरू ज्ञानसँग तुलना गर्न न पहिला विगतमा कसैले सके, न वर्तमानमा सम्भव छ, न भविष्यमा सम्भव छ। त्यस्तो ज्ञान छ वासिष्ठमा। वासिष्ठ भन्नाले महारामायणलाई बुझ्नुपर्छ। महारामायण जो ज्ञानशास्त्रको हिसाबले संसारमा सर्वोपरि स्थान छ, सर्वोपरि स्थान छ, त्यो अतुलनीय हो। त्यसको तुलना गर्न कसैबाट सम्भव छ? त्यस्तो यथार्थ ज्ञान छ वासिष्ठमा। त्यही ज्ञान वासिष्ठको सारको बारेमा अहिले मैले संक्षिप्तमा वर्णन गर्छु। अब यो ज्ञान वासिष्ठ भनेको योग वासिष्ठको सार हो। योग वासिष्ठको सार सर्वस्व हो जो अहिले मैले भन्न गइरहेको छु। यो जो अहिले प्रस्तुति भइराखेको छ, यसलाई राम्रोसँग विश्लेषण गर्न सकेमा संसारका सबैको वर्तमानमा तत्कालमा सधैँका लागि मुक्ति हुन्छ। यो ग्यारेन्टी हो। फेरि यो होला तापनि भन्ने यस्तो यहाँ जोडिएको छैन, निश्चित वाक्य, यसमा कुनै शङ्का छैन। जो योग वासिष्ठको सार सर्वस्व, त्यस विषयमा मैले छोटकरीमा बताउने प्रयत्न गर्दछु। अब यसमा दुईटा वाक्य छन्। प्रथम वाक्य के छ भने जो सबैभन्दा महत्त्वपूर्ण, एक अद्वितीय, अद्वितीय भने दोस्रो केही छैन भनेको, अद्वैत भनेको, अद्वितीय भनेको द्वैत रहित, अद्वैत। एक अद्वितीय परमार्थ, परमार्थ भने सधैँको सत्य, परम अर्थ परमार्थ। एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म। ब्रह्म हो एक अद्वितीय परमार्थ सत्य। ब्रह्म परमानन्दको दृष्टिकोणले, परम सत्यको दृष्टिकोणले त्योभन्दा बढी महत्त्वको शब्द अर्को छैन संसारमा। त्यस्तो अतुलनीय महत्त्वपूर्ण रहेको शब्द हो ब्रह्म। किनभने वेदान्तले भनेको छ ब्रह्म र शिव शब्द पर्याय हो भनेर, समान हो भनेर। अब शिवको तुलना त गर्न सकिन्न नि, शिवको तुलना कसैले कहिले पनि गर्न सकिन्न। भनिएला विष्णु भगवानसँग तुलना गर्न सकिन्छ, तर हेरौँ सकिन्छ कि सकिन्न भनेर। जब देवताहरूलाई पीर मर्का परेर विष्णु भगवानको शरणमा पुग्नुभयो, देवताहरू मिलेर हामीलाई राक्षसहरूले पस्न खान दिएन, यसको स्थायी समाधान गर्नु पर्यो भनेर विष्णु भगवानले सोच्नुभयो, अब यसको उत्तरको लागि त मैले शिवसँग प्रार्थना गर्नै पर्ने हुन्छ। प्रार्थना गर्नुभयो, नाम स्तुति गर्दै, शिवको नाम स्तुति गर्दै प्रार्थना गरिहाल्नुभयो। अर्थात् खुसी पारेर दर्शन पाउनलाई र त्यो दर्शन पाएको बेलामा यो देवताहरूको समस्या समाधान गर्नको लागि यसरी फुलले चढाउँदै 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 हरेक नाममा शिवको स्तुति गर्दै उहाँले 1000 नामबाट स्तुति गर्ने उहाँको त्यो थियो योजना थियो, प्रयास थियो। 999सम्म गर्नुभयो उहाँले। अनि फुल एउटा त पुगेन, 1000 पुर्याउनु पर्ने थियो। त उहाँले के गर्नुभयो भने अब यो भौतिक पार्थिव जो आँखा छ त्यो त क्षणिक भौतिक हो, दृश्यमय हो, आगोमा पाइयो। नपुगेको एउटा फुललाई एउटा आँखा झिकेर फुल सम्झेर अर्पण गर्नुभयो भगवान् शिवलाई। अनि यसरी 1000 नामले शिव स्तुति गरेपछि अब यो 1000 नाममा कसरी गर्नुभयो उहाँले भन्ने सन्दर्भमा शिव सहस्र नाम भन्ने प्रसिद्ध एउटा किताब छ। त्यसमा विष्णु भगवानले शिव भगवानलाई 1000 नामले कसरी प्रार्थना गर्नुभयो भन्ने कुरा त्यहाँ 1000वटा नाम त्यहाँ हामी भेटाउँछौँ, आजका दिनमा पनि भेटाउँछौँ। त्यसलाई शिव सहस्र नाम भनिन्छ। जब एउटा आँखा झिकेर 1000 पुर्याएर जब प्रार्थना गर्नुभयो, शिवजी प्रसन्न भइकन दर्शन दिनुभयो। त्यही दर्शन पाएको बेलामा भगवान विष्णुले भन्नुभयो, यसरी देवताहरू समूह बनेर आएका छन्, अब उनीहरूलाई मैले के आश्वासन दिउँ, त्यसैका लागि म हजुर कहाँ आएको। अब शिव भगवान त प्रसन्न अत्यन्त हुनुभएको त किनभने विष्णु भगवान आफ्ना आँखा झिकेरै चढाउनु भयो। यो त साह्रै ठुलो त्याग हो नि त, समर्पणको भावना, आफ्नो ज्यानै दिने, आँखै दिने भनेको त जिउँदै आफ्नै आँखा आफैले झिकेर दिनु भने त त्यो त सबैभन्दा ठुलो समर्पण हो नि त। त्यसैले भगवान् शिवले दर्शन दिनुभयो। अनि विष्णु भगवान्ले जो समस्या बताउनु भयो, उपाय त्यो भनिदिनु भयो, मैले एउटा सुदर्शन चक्र दिन्छु, त्यसबाट सबै दुश्मनहरूको नाश हुन्छ, दुःख दिनेहरूको सबैको नाश हुन्छ। यसरी सुदर्शन चक्र भन्ने आशीर्वाद पाउनुभयो। अनि देवताहरूसँग आएर विष्णु भगवान्ले ल तिमीहरूको अब समाधान भयो, यस प्रकारले अब हुन्छ। अझ विष्णु भगवान्सँग सुदर्शन चक्र छ भनेर हामी सबैले जान्दछौँ। यसको पृष्ठभूमि यो, अर्थात् भन्न खोजेको के हो भने शिव सर्वे सर्वा हो, देवताहरूको पनि देवता सर्वे सर्वा। किनभने विष्णु भगवान्ले पनि मान्ने हुनाले हामीले त सबैले मानेकै छौँ, विष्णु भगवान्ले पनि मान्ने हुनाले उहाँ सर्वोपरि हुनुहुँदो रहेछ भन्नेमा थप प्रमाण हो। अब शिव र ब्रह्म समान शब्द हो, शिव भन्नु र ब्रह्म भन्नु समान शब्द हो। त्यसैले एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ, त्यो बाहेक अरू दोस्रो केही पनि कहिले पनि वास्तवमा छैन। यो हो पहिलो वाक्य। जुन दुई वाक्य मैले भने, पहिलो वाक्य ब्रह्मको बारे भनिएको छ। त्यो एक अद्वितीय हो, सधैँ हो, यो जन्मिएको होइन, त्यसैले मर्दैन। त्यसैले ब्रह्मज्ञानी जो हो सधैँ अमर हो भन्नुमा प्रमाण यही हो। किनभने ब्रह्म त सनातन हो, अजन्मा हो, अनन्त हो। त्यसैले ब्रह्मज्ञानी पनि अनादि अनन्त अखण्ड परिपूर्ण हुनाले जसले ब्रह्मलाई जान्नुहुन्छ उहाँलाई ब्रह्मज्ञानी भनिन्छ। यसै गरी ब्रह्मज्ञानीको मुक्ति सधैँ सधैँ स्वतः प्रमाणित रहेको हुन्छ। भरे अरूले जेसुकै भनुन्, तर ब्रह्मज्ञानी सधैँ मुक्त हो। अब ब्रह्मको परिभाषा यही हो, एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ, त्यो बाहेक अरू दोस्रो कुनै पनि कहिले पनि वास्तवमा छैन। यो हो पहिलो वाक्य, यथार्थ हो। अब दोस्रो वाक्य के हो भने, जस्तो दृष्टान्तमा मणि र मणिको चमक हुन्छ। मणि भने जस्तो त अब ब्रह्मको वर्णन भयो जुन पहिला यो मैले पहिलो वाक्य भने। दोस्रो वाक्य कसरी सुरु हुन्छ भने मणिमा त चमक हुन्छ नि त, सूर्यमा किरण हुन्छ, त्यो मणिमा चमक हुन्छ। चमक जस्तै सर्वात्मक ब्रह्ममा आभास रूप जगत खडा भएको छ। आभास भनेको कल्पित। जस्तो मणिमा चमक खडा हुन्छ त्यस्तै ब्रह्ममा आभास जगत खडा भएको छ। यो जगत दुई प्रकारले रहेको छ, एउटा म भावले, एउटा मेरो भावले। अब म र मेरो भावलाई मूल ब्रह्मस्वरूपलाई बिर्सिएर कल्पित जो आभास रूप म र म मेरो भाव हो, यसमा सत्यता बुद्धि भएपछि के हुन्छ भने म र मेरो भाव यो हुन्छ, हाबी हुन्छ, सब कुछ हो भन्ने हुन्छ। अब ब्रह्मलाई बिर्सन्छ, फेरि अधिष्ठानलाई बिर्स्यो, कल्पितलाई साँचो मान्यो, मूललाई बिर्स्यो, आभासलाई साँचो मान्यो। यसरी म र मेरो भन्नेमा दृढता भयो, जहाँभित्र मर्नु सर्नु दुःख चिन्ता डर आदि सबै बसेको छ। मूल कुरा बिर्सियो, कल्पितलाई साँचो मान्यो, यस्तो वर्णन छ त्यहाँ। अब यो पछिल्लो जो आभास रूप जगत जगत होइन, तर ब्रह्मलाई बिर्सेको हुनाले मायाबाट कल्पित, अज्ञानबाट कल्पितको कारणले हुन आएको जो गल्ती हो, यही कुरा भगवान वशिष्ठले भन्नुहुन्छ। यसरी दुईटा वाक्य छन्। अब दुईटा वाक्यमा मूल जो हो ब्रह्म, एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ, त्यो बाहेक अरू दोस्रो कहिले पनि वास्तवमा छैन। यो त पहिलो वाक्य भयो। अब यसबाट अब दोस्रो वाक्य मणिमा चमक खडा भए जस्तै मूल ब्रह्ममा कल्पित रूपमा यो म र मेरो भाव खडा भएको छ। खडा भएपछि यसमा साँचो बुद्धि हुन गयो, त्यसैले संसारसँग दृढता हुन गयो, यसमा जन्म मृत्यु परम्परा बस्यो, मूल कुरा छुट्यो। त्यस कारणले भगवान वशिष्ठले भन्नुहुन्छ ब्रह्म बोध गर्नु पर्यो। कल्पित साँचो कहिले पनि हुन्न, अधिष्ठान साँचो हुन्छ। त्यस कारणले जीव जगत कल्पित हो, यसको अधिष्ठान ब्रह्म हो, यो ब्रह्मलाई जान्नु ब्रह्मबोध हो। यसरी अधिष्ठान ब्रह्म स्वरूपलाई लिएपछि आभास रूप जो हो, कल्पित रूप हो जीव जगत सधैँ सधैँको लागि नष्ट हुन्छ र अधिष्ठान ब्रह्म रूपले सधैँ सधैँको लागि मुक्त रूपले आनन्द रूपले सधैँ मोक्ष सिद्ध हुन्छ, जसबाट परम आनन्द सधैँ सधैँका लागि, किनभने एकातिर जगत नष्ट भएको हुन्छ, अर्कोतिर ब्रह्म सधैँ सधैँको लागि, किन शिव अभिन्न हो नि त, यसरी साक्षात्कार हुन्छ। यो हो ज्ञान वासिष्ठको सार। क्षणभरमा आधा घडीको सत्सङ्गभित्र संसारका सबै मुक्त हुन सक्ने एकमात्र उपाय यही हो। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, बुटवल मुक्त एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट यो प्रस्तुति मोक्ष परिसंस्था अखण्ड सुख केन्द्रबाट र यो अभिव्यक्त गर्ने हो अध्यक्ष अद्वैत प्रदीपबाट। र यो हेर्न चाहेमा युट्युब ट्विटरबाट पनि यो रूपन्देही एफएम सर्च गरेर हेर्न हामी सक्छौँ। यति भन्दै हरिओम तत्सत।